नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालको गठबन्धन सरकारप्रति तीव्र आलोचना गर्दै यो सरकार अब पूर्ण रूपमा शक्तिहीन भइसकेको ठहर गरेका छन्। केही दिन अघि पाँचथरको फिदिममा आयोजित पार्टीको जिल्ला सभामा उनले वर्तमान सत्ता संरचना जनताको हितमा काम गर्न पूर्ण रूपमा असफल भएको उल्लेख गर्दै सरकार आफै ढल्ने अवस्थामा पुगेको बताएका थिए। उनको मूल्याङ्कनमा सरकारमा देखिने मुख्य दलहरू नेपाली काङ्ग्रेस र एमालेको आवरण मात्र रहेको र वास्तविक सत्ता सञ्चालनका रूपमा विभिन्न अदृश्य स्वार्थ केन्द्रहरूले सरकारलाई पछाडिबाट निर्देशित गरिरहेको संकेत गरेका थिए। प्रचण्डले यस्ता स्वार्थ समूहहरूले दलाल पुँजीवादी संरचना संरक्षण गर्न सरकार प्रयोग भइरहेको आरोप लगाएका छन्। उनले माओवादी नेतृत्वको सरकारका पालामा थालिएका योजनाहरू र सुशासनका नीतिगत प्रयासहरूलाई दलाल र बिचौलिया समूहले असह्य ठानी योजनाबद्ध रूपमा अवरोध सिर्जना गरेको उल्लेख गरे। खास गरी तमोर करिडोर, उत्तर दक्षिण लोकमार्ग, उज्यालो नेपाल कार्यक्रम र पुष्पलाल मध्य पहाडी लोकमार्ग जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउने बेला ती कार्यक्रमहरूलाई कमजोर पार्ने सुनियोजित प्रयास भएको जिकिर प्रचण्डको छ। जनसभामा प्रचण्डले माओवादी पार्टीले विगतका विभिन्न कालखण्डमा जनताको अपेक्षा अनुसार काम गर्न नसकेको पनि स्वीकार गरे। 2064 सालको निर्वाचनमा माओवादीले प्राप्त गरेको जनमतको पूर्ण उपयोग हुन नसकेको र त्यसको परिणामस्वरूप पार्टीप्रति जनताको विश्वास कमजोर हुँदै गएको उनको बुझाइ छ। उनले विगतमा नेपाली काङ्ग्रेस र एमालेलाई सत्ता टिकाइदिने बैशाखीको भूमिकामा माओवादी रहँदा ती दलहरू उल्टै माओवादीलाई कमजोर पार्ने रणनीतिमा लागेकोले अब सो गल्ती नदोहोर्याउने दाबी प्रचण्डको छ। पार्टी पुनर्गठन अभियानलाई अब सुदृढ बनाउँदै आगामी 2084 सालको निर्वाचनमा माओवादी केन्द्र कुनै दलको सहारामा नभई आफ्नै बलमा पहिलो पार्टी बन्ने लक्ष्य केन्द्रित रहेको प्रचण्डको धारणा थियो। यस क्रममा उनले तराई मधेस र मध्य पहाडी लोकमार्ग, सङ्कल्प यात्रा जस्ता कार्यक्रमहरूलाई सङ्गठन सुदृढीकरणको औजारका रूपमा प्रस्तुत गरे। प्रचण्डले कोशी प्रदेशको नाम पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्ने माग पनि राखे। यस विषयमा माओवादी केन्द्रको स्पष्ट अडान रहेको र पहिचानको सम्मानसहित सङ्घीयता कार्यान्वयन गर्न आफूहरूको भूमिका अझ निर्णायक हुने उनको दावी थियो। पाथिभरा केबलकार निर्माण सम्बन्धी विवाद समाधान वार्ताबाट खोजिनुपर्ने र यसमा प्रदेश तथा सङ्घीय सरकारको सहकार्य अपरिहार्य रहेकोमा उनले जोड दिए। पार्टीको क्षेत्रीय जनस्तरमा सञ्चालन हुँदै गएका अभियानहरूबाट उत्साहजनक प्रतिक्रिया मिलेको भन्दै माओवादी केन्द्र अब नयाँ ऊर्जा र स्पष्ट दृष्टिकोणसहित सशक्त रूपमा राजनीतिक मैदानमा उत्रिने तयारीमा रहेको सन्देश फिदिमबाट प्रचण्डले दिन खोजेका थिए।